हेलो नमस्ते। मैले फेरि आज एउटा नयाँ रेसिपी लिएर आइछु। नानीको स्कुलको नास्ता बनाउन पर्यो नानीलाई भनेर के बनाऊँ के बनाऊँ भयो। आलु बोइल गरेँ, आलु पाकेपछि आलु छिलेर त्यसमा आलु मसिनरी मिचेँ, अनि धनियाँ राखेँ, प्याज राखेँ, नुन राखेँ, बेसार राखेँ, थोरै मिट मसला पनि राखेँ। यसरी मिट मसला राखेँ अनि सबैलाई एकै ठाउँमा मोलेँ, आलु मसिनो गराएँ, हातले मिचेँ, हात साबुनले धोएर मिचेछु मैले। हातले मिचे भने जताततै मसला लाग्छ, मसला लागेपछि मिठो हुन्छ। बेसार राखेँ, बेसार पनि मिचेँ, सबै रेडी गरेर अनि यस्तो गराएँ मैले। अनि फेरि ग्यास बालेर तेल राख्दैछु। तेल पनि धेरै राख्न पनि पर्दैन, थोरै थोरै राखेर त्यही रोटी फुर्नी गरेर अलिकति तेल राखेँ। हेर्नु, तोरीकै तेल राखेको छु मैले। अनि अब पिठो पहिले मुसेर राखेको थिएँ, यसरी डल्ला पार्छु। अनि मजाले डल्ला पारेपछि अब म रोटी बेल्छु। यसरी रोटी बेलेर मजाले गोलो गराएर रोटी बेल्दैछु। रोटी बेलेँ, अब रोटी मजाले बेलेर रोटी पुरा भएपछि पिठो लाउँदै बेल्दै गरेर मैले ठुलो गरेर रोटी बेलेँ। अब मैले त्यो माथि आलु राख्छु। आलु पुरै फिजाएर मजाले राम्रोसँग फिजाउँछु आलु। त्यही अघि बनाएर राखेको मसला आलु यसरी फिजाएर गरेँ। अब त्यसलाई रोल गर्छु मैले, फर्काएर यसरी रोल गर्छु। ल हेर्नु, यसरी रोल गरेपछि त्यो रोल हुँदैछ, रोल हुँदैछ। यसरी रोल गरेर अनि साइड साइडको आलु नभएको पिठो मात्रै भएको भाग काटेर फालिदिन्छु मैले। यसरी फालेर अब त्यही दुधै औँला छोडेर यसरी फिनीको जस्तै साइजमा काट्छु यसलाई। यसरी काट्दैछु है। अनि यसरी काटेर भ्याएपछि त्यसलाई मैले फेरि च्याप्टो गरेर यस्तो गराउँछु। सबै पिसहरू रेडी गर्छु, यसरी सबै मिलाएर च्याप्टो बनाउँछु। यसरी रेडी गरेर राखेँ। त्यसपछि मैले अब यसलाई तेलमा छोडिदिन्छु। तेल तातिसकेछ। अनि तेलमा छोडेर मैले यसलाई यसरी पकाउँदैछु, एउटा एउटा राखेर। छोरीले पनि राखिदिएर तेल उछिट्टाइदिए एउटा राख्दा। अब यसरी यसलाई रातो हुने गरेँ। पहिला एक साइड रातो भएपछि चलाउँदै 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 पकाउँदैछु, चलाउँदैछु। यसरी चलाएँ। बेसरी पुरै डुब्ने गरेर धेरै तेल राख्नु नि पर्दैन, धेरै तेल फाइदा पनि हुँदैन। यसरी रातो भयो, पाक्यो। अब मैले यसलाई रातो गरेर दुई साइडै चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गरेर यस्तो भएछ। अब मैले यसरी प्लेटमा राखेँ, सबै पकाएर सिद्ध्याएँ। अनि मैले हेर्नु कस्तो राम्रो भएछ। नानीको टिफिनमा राखिदिएँ। थोरै अनार, अलिकति त्यो फुराएर राखेको रोटी अनि थोरै केचप राखेर मैले नानीलाई नास्ता रेडी गरिदिँदैछु। यति भएपछि छोरीले मजाले खान्छिन्। छोरीले केचप लान्छु भनेको भएर केचप राखिदिएँ। केचप हेल्थको लागि फाइदा त हुँदैन, त्यही पनि मैले यसरी राखेँ।